यो बहिनीको उद्धारको लागि तपाईँ हामीले चिने जानेको कोही पनि हुनुहुन्छ भने यी बहिनीको चाहिँ एकदमै घरसम्म उहाँको पतिलाई समेत भेटाउने र उहाँको माइतीको चाहिँ घरसम्म पुर्याउने काम हामीबाट हामी सबैले गरौँ भन्ने म चाहिँ प्रतिबद्धता व्यक्त गर्दै।
चढ्नु बहिनी, चढ्नु, सफारी चढ्नु। ल हुन्छ। हेलो नमस्कार, माया घर हो हजुर।
हजुर हो सर।
मैले अघि पनि फोन गरेको थिएँ कि हाम्रो त्यो नेटवर्कले काम गरेन, अलिकति हामी जङ्गलनिर थियौँ होइन,
हजुर
पथरी यो नजिकै थियौँ अघि हामी, अहिले पनि पथरीमा छौँ। एकजना महिला, यो अशक्त महिला हामीले बाटोमा भेट्यौँ।
हजुर
उहाँको चाहिँ सहाराविहीन हुनुहुँदो रहेछ, चाहिँ लेटाङमा बस्नुहुन्थेछ, त्यहाँ चाहिँ अब एक्लै बस्नुहुन्थेछ, अपाङ्ग जस्तो, मतलब खुट्टा नचल्ने, काम गर्न नसक्ने अवस्थाको हुनुहुँदो रहेछ।
हजुर हजुर।
अनि त्यहाँ घरबेटीले 5-6 महिनाको 6-7 महिनाको भाडा तिर्न बाँकी रहेपछि कि त भाडा तिर्नु न त खाली गरिदिनु भनेर पैसा आजै ल्याउनु भोलि ल्याउनु भनिदिएपछि त्यहाँबाट निक्लिएर निकालिदिएको जस्तो रहेछ। उहाँ चाहिँ भौतारिरहनु भएको छ बाटोमा। अलिकति तपाईँहरूले अब सहारा दिनुहुन्थ्यो कि भनेर फोन गरेको हजुर।
उहाँको कोही हुनुहुन्न त?
उहाँको कोही नभएको रहेछ, अब भए पनि म सहयोग नगर्ने, म वास्तै नगर्ने त्यस्तो।
ए ठिकै छ। अब हजुरहरूबाट त हामीलाई अब चाहिए कस्तो हुन्छ होइन।
हामी के छ, उहाँलाई त्यहाँ तपाईँको कार्यालय संस्थासम्म ल्याइदिँदा हुन्छ?
हुन्छ, तर पछि केही नगरपालिका अब यस्तो बस्नु हेऱ्यो भने पछि अब त्यहाँ के छ हजुरको वाडा छ कि चाहिँ थाहा है कसको चाहिँ उहाँको हो।
यहाँ अहिले त अब उहाँलाई हामीले बाटोमा भेटेको हो होइन, अब केही त्यस्तो आधारहरू छैन।
हजुर।
अब उहाँले सत्य तथ्य भन्नु नै भएको हो होइन, त्यस्तो ढाँटेको झुटेको कुनै कुराहरू होइन तत्कालको लागि।
तत्कालको लागि त्यहाँ।
हजुर हो कि त्यहाँ हाम्रो यहाँ अब यस्तो हुन्छ नि त, हाम्रो पनि केही अब आधार हुनु पऱ्यो क्या। अब यस्तो गाउँपालिका अथवा वाडाहरू कुन कुन ठाउँमा भेटेको हो नि, गाविस वडा केही त हुन्छ नि त, वडा कार्यालय केही हुन्छ, त्यहाँबाट चाहिँ उहाँको यसो व्यवहारिक अवस्थामा चाहिँ यस्तो भनेर।
ए ए ए एउटा जे होस् सिफारिस जस्तो चाहियो नि त।
हजुर, अस्ति फेरि सहरी इलाकाको भए पनि अब यता उसको भए पनि
ए हुन्छ, ल ल हामी त्यति गरेर ल्याइदिन्छौँ।
त्यही
हुन्छ हुन्छ, हस् हुन्छ।
हुन्छ।
दर्शक पनि यति बेला हामी ठ्याक्कै पथरी शनिचरे नगरपालिका 1 नम्बर वडा कार्यालयमा आएका छौँ। यसै वडा कार्यालयका भीम राई वडाध्यक्षज्यू हुनुहुन्छ। उहाँ समक्ष हामीले जो अशक्ता बहिनी हुन्थ्यो रोडमा, जो व्यवहारिसी अवस्थामा हिँडिरहेकी अथवा भेटिएकी बहिनी, हामीले यसै 1 नम्बर वडा, किनकि पथरी 1 नम्बर वडाको 1 नम्बर एरिया पूर्व बस स्ट्यान्डमै चाहिँ भेटिएको हुनाले, स्ट्यान्ड नजिकै 1 नम्बरमा भेटिएको हुनाले उहाँलाई हामी यहाँको 1 नम्बरको जनप्रतिनिधि वडा अध्यक्षलाई जिम्मा दिन ल्याएका छौँ र भित्र हामीले केही कुराकानीहरू गरिरहेका छौँ। यसरी हाम्रो वडा अध्यक्षज्यू
एकैचोटि।
1 नम्बर वडा कार्यालयको वडा कार्यालयमा कक्षमा छौँ हामी। वडा अध्यक्षज्यूसँग हामीले केही कुराकानी गरिसकेका छौँ र बहिनी उमालाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ, उहाँलाई सही तरिकाले सुरक्षा दिन सकिन्छ भन्ने विषयमा हामीले भीम कुमार राई वडा अध्यक्षज्यूसँग धेरै छलफल गऱ्यौँ। छलफलका विषयहरू हामीले क्यामेरामा कैद गर्न सक्यौँ, तर पनि यहाँ भएका निर्णय चाहिँ हामी तपाईँहरूलाई जस्ताको तस्तै जानकारी गराउनेछौँ। दर्शकवृन्द, तपाईँहरूले सक्दो यी बहिनीलाई सहयोग पनि गर्नुहोला, किनकि एउटा मानव हिसाबले पनि सहयोग गर्न अति जरुरी छ भन्दै फलोअपमा रहनुहोला। दर्शकवृन्द, यति बेला हामी पथरी शनिचरे नगरपालिका वार्ड नम्बर 1 को कार्यालयमा छौँ। कार्यालयका अध्यक्ष जनप्रतिनिधि प्रमुख भीमकुमार राईज्यू हुनुहुन्छ। उहाँ समक्ष हामीले यी बहिनी जो व्यवहारिक अवस्थामा बाटोमा भेटिएको थियो उनलाई चाहिँ यहाँ लिएर हामी आयौँ र एकदमै अध्यक्षज्यूले चाहिँ एकदम तदरुकताको साथ एकदमै यो कुरालाई चाहिँ सहयोगको आफ्नो जिम्मेवारी एकदमै होइन हृदयबाटै उहाँले चाहिँ स्वीकारेर उहाँलाई सहयोग गर्ने भावना देखाउनु भएको छ। अध्यक्षज्यू, जस्तो हामीले यहाँ यो बहिनीलाई उद्धारको लागि यहाँ लिएर आयौँ, अब यो बहिनीलाई हामी कसरी व्यवस्थापन गर्न सकिन्छ होला भनिदिनुहोस् न हजुर।
धन्यवाद सरहरूलाई सबैलाई चाहिँ नमस्कार। खास गरिकन सरहरूले हाम्रो उमा राजवंशी बहिनी जो 32 वर्ष उमेर भएकी बहिनी जो चाहिँ शारीरिक रूपमा हिँड्नु नसक्ने अशक्त पनि हुनुहुँदो रहेछ, इटरीबाट यहाँ चाहिँ सञ्चार क्षेत्रमा काम गर्दै आउनुभएका हाम्रो सरहरूले यहाँ यो बहिनी चाहिँ व्यवहारिक अवस्थामा फेला परेको चाहिँ तपाईँहरू आएर यो बहिनीलाई उद्धार गर्नको निमित्त यस वडामा लिएर आउनुभएको छ। यो बहिनीको एक प्रकारले हेर्ने हुँदाखेरि अब चाहिँ विवाह भएको कुरा पनि चाहिँ आएको छ। उनको श्रीमानको नाम राम राजवंशी भन्ने कुरा आयो। त्यसै गरेर उनको माइतीको बुवाको नाम मदन राजवंशी, त्यसै गरेर आमाको नाम शान्ति राजवंशी र उनको चाहिँ 13 वर्षको एउटा छोरो र 11 वर्षको छोरी पनि भन्ने खालको कुरो आए पश्चात सरले मलाई दिनुभएको जानकारी र यी बहिनीलाई यहाँ मैले भेटिसके पश्चात यो बहिनीको चाहिँ के गर्दा चाहिँ अझ उद्धार हुन्छ भन्दाखेरि यी बहिनीले चाहिँ सामाजिक सुरक्षा भत्ता पनि प्राप्त गर्दै आएकी रहेछन्। उनको नवीकरण पनि गर्नुपर्ने अवस्था छ। यो चाहिँ भदौ मसान्तसम्ममा नवीकरण गरेन भने उनले चाहिँ पाउँदै आएको राज्यबाट पाउँदै आएको सामाजिक सुरक्षा भत्ता पनि पाउँदैनन्। त्यस कारणले गर्दा यो समयभित्र भदौ मसान्तसम्ममा चाहिँ उनको चाहिँ भत्ताको नवीकरण गरिसक्नु पर्ने हुन्छ। त्यसै गरेर उहाँको चाहिँ गाउँपालिकाको चाहिँ अध्यक्षसँग पनि मेरो एक प्रकारले चाहिँ हाम्रो वडा अध्यक्षसँग चिरन गुरुङसँग मेरो अघि संवाद पनि भएको छ। उहाँ काठमाडौँ हुनुहुँदो रहेछ। उहाँको यो बहिनीको घर चाहिँ कानेपोखरी गाउँपालिका वार्ड नम्बर 2 दलेली बजार भन्ने खालको कुरा आयो। उहाँको माइतीको पतिसँग चाहिँ उहाँको चाहिँ वियोग भएर एक्लै एक वर्षदेखि लेटाङमा बस्दै आउनु भएको। लेटाङमा चाहिँ एकजना दर्जीको घरमा बस्दै आउँदा उहाँलाई निकालिएर उहाँ व्यवहारिक अवस्थामा भएको अवस्थामा यहाँ चाहिँ हाम्रो चाहिँ कुशल किराँती सरको नेतृत्वमा अरू 3 जना सरहरूले समेत यो वाडा कार्यालयमा लिएर यी बहिनीको उद्धार गर्ने सन्दर्भमा यहाँ लिएर आउनुभएको छ। यी बहिनीलाई हामी सम्बन्धित ठाउँमा उनको चाहिँ माइतीको घरमा उहाँको पतिलाई पनि खोजबिन गरेर पुर्याउने समेत म प्रतिबद्धता गर्छु। र अहिले मैले भर्खरै पनि हाम्रो चाहिँ सरहरूकै सामुन्ने पनि मैले डिएसपी साहबसँग यो पथरी संसारे नगरपालिका वडा नम्बर 1 मा रहेको इलाका प्रहरी कार्यालय यो चाहिँ पथरीको प्रमुख डिएसपी मोहन विक्रम दाहालज्यूसँग मेरो संवाद भएको छ। उहाँले अहिले डिएसपी कार्यालयमा लिएर आउनुहोस्, उहाँको अवस्था पनि हेरौँ र उहाँको चाहिँ ठेगानामा चाहिँ हामीले ती बहिनीलाई चाहिँ पुऱ्याएर उद्धार गरौँ भन्ने खालको उहाँको कुरा छ। अब हामी हाम्रो चाहिँ कुशल सर लगायत हाम्रो सरहरू र बहिनी नै हामी सबैजना इलाका प्रहरी कार्यालय पथरीमा जान्छौँ र बहिनीको उद्धारको निमित्त हामी त्यहाँ पुगेर डिएसपी साहबसँग बसेर हामीले चाहिँ के गरेर चाहिँ जाँदाखेरि बहिनीको उद्धार हुन्छ, त्यो उद्धारको निमित्त हामी सबैजना लाग्नेछौँ भन्ने म प्रतिबद्धता व्यक्त गर्दै मलाई पनि यो कार्यालयमा आएर सरहरूले यी बहिनीको चाहिँ एउटा चाहिँ उद्धार गर्नुपर्छ भनेर यत्रो टाढोबाट आएर यहाँहरूले पनि यो मानव उद्धारमा लाग्नुभएको छ। यो एउटा बहिनीको उद्धारको लागि यत्रो टाढोबाट तपाईँले आएर समय प्रदान गर्नुभएको छ। कुशल सर लगायत अन्य सरहरूलाई पनि म धन्यवाद प्रकट गर्दै यो बहिनीको उद्धारको लागि तपाईँ हामीले चिने जानेको कोही पनि हुनुहुन्छ भने यी बहिनीको चाहिँ एकदमै घरसम्म उहाँको पतिलाई समेत भेटाउने र उहाँको माइतीको चाहिँ घरसम्म पुर्याउने काम हामीबाट हामी सबैले गरौँ भन्ने म चाहिँ प्रतिबद्धता व्यक्त गर्दै अरू चिन्ने जान्नेले पनि यो विषयमा कमसेकम हामीलाई सरहरूले चाहिँ अहिले चाहिँ यो विषयमा चाहिँ कमसेकम केही सामाजिक सञ्जालमा बहिनीको फोटो समेत लाएर मलाई केही शब्दहरू चाहिँ उहाँहरूले चाहिँ भनौँ न राख्ने चाहिँ एउटा चाहिँ समय दिनुभएको छ। यहीँ कमेन्ट गरेर उहाँको चाहिँ नाम नम्बर अथवा उहाँको चाहिँ परिवारको चाहिँ नाम नम्बरहरू यहीँ उहाँहरूलाई चाहिँ पोस्ट गरिदिनु भयो भने सजिलो हुन्थ्यो हामीलाई पनि उहाँहरूको ठेगानासम्म पुग्नको लागि। यो गर्दै गर्ने निमित्त पनि उहाँको परिवारजनले यो यदि भिडियो हेर्दा आफ्नो छोरी अथवा आफ्नो श्रीमती भन्ने कुरोहरू चिनजान गर्नुभएको छ भने, जान्नुभएको छ भने यो एड्रेसमा यहाँले पठाएर कमसेकम पनि आफ्नो चाहिँ छोरीलाई, आफ्नो चाहिँ अथवा चाहिँ श्रीमतीलाई कमसेकम यो ठाउँमा आएर तपाईँले लिन सक्नुहुन्छ भन्ने म जानकारी गराउँदै यहाँ सबैलाई फेरि हार्दिक धन्यवाद व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, धन्यवाद।
धन्यवाद हजुर। पनि यति बेला चाहिँ उमा बहिनीलाई चाहिँ हामी यहाँबाट डिएसपी कार्यालयतिर चाहिँ प्रस्थान गर्दैछौँ। वडाध्यक्ष यहाँको भीमकुमार राईको जुन तद्रुपता चाहिँ बडो जिम्मेवारताको साथ चाहिँ उहाँलाई सहयोगको भावना देखाउनु भएको छ। र आउनुहोस् बहिनी, बस्नुहोस्, उता अटोमा बस्नुहोस्। र हिँड्नै सकिराख्नु भएको छैन, उहाँको अवस्था एकदमै नाजुक छ होइन। विगत 4-5 वर्षदेखि यो चाहिँ
हाम्रो अध्यक्षज्यू खै
आउँदैछ भित्र, बिस्तारै झर्नुहोस्। अब त्यसरी झर्न पनि गाह्रो भइरहेछ।
उहाँलाई चाहिँ हामी डिएसपी कार्यालयतिर अहिले जाँदैछौँ। हामी यहाँ वडा कार्यालय वडा अध्यक्षज्यू
त्यो यी प्रकारमा हिँडाउनुहोस् ल माथि। हजुरहरू के छ?
हामी साधन छ सर।
बाइक छ? ए ठिक छ।
हजुर,
अनि मोटरसाइकल अब यस विषयमा चाहिँ अलिकति।
भिडियो नबनाउनुहोस् न।
होइन हाम्रो बिमारी हो नि त,
होइन, यसरी भिडियो त बनाउनु मिल्दैन नि त।
भित्र भित्र एकछिन
चौकीमा मिल्दैन क्या।
होइन होइन होइन, हाम्रो बिमारीको बनाएको नि त
भिडियो बनाउनु मिल्दैन क्या प्लिज सर।
होइन यो।
होइन, मिल्दैन क्या त्यो बिमारी अब यहाँ छिरिसक।
ए।